नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज म राजनीतिक विश्लेषक होमराज आचार्यसँग दुई विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। एउटा, लामो समयदेखि चल्न नसकेको सदन आजबाट सुरुवात भएको छ। अहिले यो हिउँदे अधिवेशनको आजको पहिलो दिनले नेपालको राजनीतिलाई कतातर्फ अगाडि डोर्याउने सङ्केत गरेको छ भन्ने विषयमा जोडिनेछु। अर्को कुरा, अमेरिकामा ट्रम्प सरकारको उदय भएसँगै विश्व राजनीति र नेपालमा पार्ने प्रभाव के छन्, मूलत यी दुईटा विषयको गहिराईमा पुगेर म संवाद गर्ने प्रयत्न गर्नेछु। सर, स्वागत छ।
हजुर, धेरै धन्यवाद।
मैले आजको तातो विषयबाटै संवादलाई उठान गरेँ। यो वर्ष चारवटा सदन अर्थात् अधिवेशन सकिए, खास परिणाम दिन तिनले सकेनन्, जति लगानी थियो त्यो अनुरूपको प्रतिफल आएन, कानुन बन्न नसकेको सर्वत्र प्रश्न छन्। यो पाँचौं अधिवेशनको रूपमा आजबाट हिउँदे अधिवेशन सुरु भयो। तर संयोग कस्तो देखियो भने प्रतिपक्षमा रहेका माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड अलिकति डिफेन्सिभ जस्तो बोल्दै बोल्नु भएन, रासोपा चाहिँ अलिकति आक्रामक देखियो। यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने अब एउटा त यो हिउँदे अधिवेशन भनेको अब विधेयक को अधिवेशन पनि भनिन्छ, होइन, नीति अधिवेशन पनि भनिन्छ, होइन।
नीति अधिवेशन पनि भन्छौँ,
सरकारले अब कुन कुन कस्तो किसिमको नीतिहरू निर्माण गर्ने, त्यसलाई चाहिँ त्यहाँ तर्जुमा गर्ने र पास गराउने भन्ने तौरबाट चाहिँ आयोजना गरिने हो। अब त्यो हिसाबले हेर्दाखेरि अब अहिले फेरि अब दुईवटा ठुला दल मिलेर सरकार बनिएको छ, होइन। अब अध्यादेशलाई पनि पास गराउनु पर्ने अवस्था छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ अध्यादेश पहिल्यै ल्याएर अनि त्यसपछि संसदबाट त्यसलाई अनुमोदन गराउने प्रवृत्तिबाट अलिकति फास्ट ट्र्याकमा जाने भन्ने हिसाबले नै आएको हो। र अब पास हुने नै भइसकेपछि होइन, अब अहिले जतिसुकै हल्ला खल्ला गरे पनि यो त्यहाँबाट पास त हुन्छ, होइन। त्यसले गर्दाखेरि अहिले नै खासै धेरै चर्को आवाज किन गराउने भन्ने एउटा पाटो छ। अनि अर्को पाटो के छ भने अहिले जुन चाहिँ परिस्थिति बनिरहेछ ग्लोबल एरिनामा, नेपाल चाहिँ कानुन निर्माणको पक्षमा अब सबै एकै ठाउँ बस्न सक्छन् भन्ने एउटा चाहिँ सन्देश जान सक्ने परिस्थिति, किनभने सबैलाई त्यसले अलिकति पिन्च गरेको छ कि होइन। अब विभिन्न किसिमका जुन निर्णयहरू भए अब अमेरिकाकै पोलिटिक्सलाई हेर्दाखेरि त्यो निर्णयले यहाँ जुन लेभलको एउटा चाहिँ प्रभाव पार्ने हो, त्यो प्रभाव पार्दाखेरि चाहिँ अब भोलि बिहान त जोसुकै सरकारमा आए पनि होइन त्यो लेभलको सपोर्ट र सहयोग त चाहिन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो पर्दाखेरि चाहिँ नेपालका राजनीतिक दलहरू हामी सबै एकै ठाउँमा छौँ, होइन, बाहिर जे जति हल्ला खल्ला गरे पनि भित्र सदनमा बस्दाखेरि सबै मिलेर हामीले चाहिँ एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा चाहिँ मौन स्वीकृति दिए जस्तो एउटा छनक पनि दिन खोज्या हो, होइन।
कतै
भनेपछि दुवै तरिकाबाट हामीले यसलाई चाहिँ हेर्नुपर्ने
भन्न खोजेको कुनै पनि राजनीतिक दल, कुनै नेताले, कुनै दलले कसैले कसैलाई नचिडियाउने स्ट्राटेजीमा अहिले दल र नेताहरू देखिए।
देखिए।
अब कतै माधव कुमार नेपाल र प्रचण्ड जसरी बाहिर आक्रामक रूपमा भाषणबाजी भइरहेका थिए, चाहे तिनै त्यही विधेयककै सन्दर्भमा होस् अथवा भनौँ अध्यादेशकै सन्दर्भमा होस्, चाहे सरकारले गरिरहेका कामका विषयमा होस्, तर आज सदन खुलेको पहिलो दिनमै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले भाषण नगर्नुले अथवा नबोल्नुले, आफ्ना कुरा नराख्नुले कतै गभर्मेन्ट चेन्ज हुने सम्भावना छ। त्यसको निम्ति पनि एउटा अनुकूल वातावरणको निम्ति चाहिँ चिडियाउने परिस्थिति निर्माण गर्नुहुन्न भन्ने रणनीति त होइन।
होइन, डेफिनेटली। अब त्यसमा के हुन्छ भने पर्दा पछाडि होइन सर्टेन कुराहरू बाहिर हामीले जुन क्यामेराको अगाडि देख्छौँ होइन, त्योभन्दा धेरै फरक तरिकाबाट डिलिङ्सहरू भइरहन्छ पोलिटिक्समा, होइन, पर्दा पछाडि। अब पर्दा पछाडि अब तिनजना चारजनाको बिचमा इभन इन्क्लुडिङ शेरबहादुर देउवा समेत होइन, चारजना माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा सबैले एक किसिमको डिस्कसन र डायलग पर्दा पछाडि गरेको पनि हुनसक्छ, होइन। अनि त्यसले गर्दाखेरि अब यस्तो परिस्थितिमा कसरी अगाडि बढ्ने, अब एकातिर सरकार अब त्यो कुरा हेर्दाखेरि के हुन्छ भने होइन सरकार परिवर्तन हुने, अर्को कुनै पोलिटिकल पार्टी चाहिँ आउने भन्ने पनि हुनसक्छ। मलाई चाहिँ तत्काल त्यस्तो होला जस्तो लाग्दैन। उहाँहरूको जुन मौनता छ त्यो मौनता भनेको सरकार परिवर्तनको लागि देखिएको मौनता भन्दा पनि अलि फरक खालको रणनैतिक मौनता हो जस्तो लाग्छ।
अब अलिकति रासोपा र रवि लामिछानेसँग जोडिएको विषयमा आउँ। जसरी रासोपा आज सदनमा आक्रामक देखियो, यस पछाडिका कारण, त्यो परिस्थितिलाई कसरी हेर्नुहुन्छ तपाईँले? फेरि उता सभामुखसँग रवि लामिछानेको पद फुकुवा गरिदेऊ भन्न गएको देखिन्छ। अर्को कुरा, बाहिर जसरी प्रधानमन्त्री ओलीप्रति आक्रामक रूपमा देखिए पनि भित्री रूपमा एक ढङ्गको छलफल, एक किसिमको सम्झौता, एक किसिमको बार्गेनिङ भएका घटनाहरू पनि सार्वजनिक भइरहेका छन् भने सदनमा रासोपाको आक्रामकतालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यस्तो छ, मलाई के लाग्छ भन्नुहुन्छ भने जस्तै अब रासोपाले सुरुदेखि नै होइन दुई तरिकाको एउटा चाहिँ स्ट्राटेजी अप्नाएको छ। एउटा सडकलाई पनि तताउने अनि बिहाइन्ड the scene गएर चाहिँ नेताहरूसँग छलफल पनि गर्ने, स्पेसिफिकली रवि लामिछानेको बारेमा होइन केसमा।
केसमा
अब अहिले पनि उहाँहरूले जुन भन्नुभएको थियो हामीले पहिले बोल्न पाउनुपर्छ भनेर बोल्न नपाएको अवस्था थियो, तर उहाँहरूलाई थाहा थियो त्यो हुँदैन भन्ने, पाइँदैन भन्ने, त्यही भएर उहाँहरूले पहिले नै तयारी गरेर हाम्रो चाहिँ यो स्ट्राटेजी चाहिँ यो हुन्छ, यस्तो भयो भने हामी यो गर्ने भनेर उहाँहरूले त्यो गर्नुभएको थियो।
पाइँदैन भन्ने,
तर चाहिँ उहाँहरूलाई के पनि थाहा छ भने अहिलेको जुन सरकार छ होइन, पूर्ण बहुमतको सरकार छ नि त, दुईवटा पार्टी, दुईवटा अलि धेरै सभासदहरू भएको पार्टी जसले चाहिँ कानुनलाई सजिलै पास गराउन सक्छ। त्यसले गर्दाखेरि अब आफ्नो उपस्थिति चाहिँ हामीले देखाउनुपर्छ, किनभने हराउन त भएन नि त। त्यसले गर्दाखेरि आफ्नो उपस्थिति देखाउनको लागि पनि उहाँहरूलाई त्यो गर्नुपर्ने बाध्यता थियो। र अब रवि लामिछानेले गएर सभामुखलाई त्यो लेटर दिनु यताउति त्यो चाहिँ अलि परिपक्व जस्तो चाहिँ लागेन मलाई होइन। अब आफै पर्सनली गएर ल मलाई चाहिँ फुकुवा गरिदिनु पऱ्यो भनेर अनुनय विनय गर्नुभन्दा होइन अलिकति त्यस विषयमा छलफल गरेर
म क्लिन चिट लिएर आउँछु भन्ने नै कुरा सबभन्दा महत्त्वपूर्ण होला नि त।
एक्ज्याक्टली, तर क्लिन चिट त लिएर आउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब त्यो अहिले नै गएर मेरो फुकुवा गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ के हुन्छ भने अब उहाँलाई पनि के होला भने त्यो भयो भने मैले चाहिँ सदनमा आफ्ना कुराहरू राख्न पाउँथेँ नेपाली जनतालाई भनेर उहाँलाई चाहिँ मैले आफ्ना कुराहरू राख्न नपाएको जस्तो फिल भएर त्यो लेभलको रिस्क लिएर हुन त अब मार्केटमा, अब पोलिटिक्सको मार्केटमा के हुन्छ भने ए रवि लामिछानेले सभामुखसित बिन्तीपत्र लिएर गएछन् भन्ने खालको त्यो लेभलको पनि टिका टिप्पणी हुनसक्छ होइन। अब त्यो टिका टिप्पणी हुन्छ भने त्यो रिस्कलाई पनि लिएर मैले यदि चाहिँ मौका पाएँ भने नेपाली जनता समक्ष आफ्ना कुराहरू राख्न पाउँथेँ भन्ने चाहिँ उहाँको थियो होला। तर अहिलेको चाहिँ पोलिटिकल सिनारीलाई हेर्दाखेरि त्यो लेभलको बेनिफिट चाहिँ अहिले काङ्ग्रेस एमालेको गठबन्धन सरकारले दिन्छ भन्ने चाहिँ हुँदैन कि, किनभने कसैले पनि आफूलाई एक्सपोज गर्न चाहन्न।
अब तपाईँले सुरुवातदेखि नै तपाईँ आफै पनि अमेरिकामा पढेको, त्यहाँ काम गरेको, अमेरिकाको एउटा जुन सङ्घीय राजधानी रहेको पालिकाको नीति सल्लाहकार भएको व्यक्ति पनि हुनुहुन्छ, नेपालमा शिक्षासँग जोडिएका विषयमा तपाईँले एडभोकेसी पनि गरिरहनु भएको छ, त्यसकारण यो विषयलाई अझ तपाईँले सिरियसली हेर्नु भएको छ भनेर म यो प्रश्न राख्दैछु। रासोपामा रवि लामिछाने निलम्बित भइसके पछाडिको अवस्थामा अथवा सदनमा निलम्बित भइसकेको अवस्थामा यो रासोपा रवि लामिछाने बिना चल्नै नसक्ने, रासोपाका अरू नेताहरूले चलाउनै नसक्ने परिस्थिति हो कि के हो, तपाईँले कसरी हेर्नुहुन्छ? र सँगसँगै वैशाखमा महाधिवेशन छ, त्यो महाधिवेशनको भविष्य, रासोपाको भविष्य, रवि बिना रासोपा अथवा रविको परिदृश्य, यी समग्रतामा हेर्दा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, कस्तो देखिरहनु भएको छ?
अब यसलाई मैले कसरी हेरेको छु भन्नुहुन्छ भने जस्तै अब रवि लामिछाने अब हुन त अब कोर्ट फाइनल भइसकेपछि अब उहाँहरूले क्लिन चिट लिएर आउनुहुन्छ कि अथवा के हुन्छ थाहा छैन होइन।
त्यो त स्वाभाविक रूपमा तिनटै अदालतमा गयो भने पनि 5 3 15, 15वटा त मुद्दै नै चल्नुपर्ने, खेप्नुपर्ने, जित्नुपर्ने अवस्था छ भनेपछि त्यो न्यायिक प्रक्रिया नै अत्यन्त लामो हुने प्रश्न देखिन्छ।
तर हो एक्ज्याक्टली छ, लामो छ, हो एक्ज्याक्टली। त्यसले गर्दाखेरि अब त्यो लामो प्रक्रियामा अब प्रत्यक्ष रवि लामिछानेको सहभागिता पार्टीगत रूपमा त हुने नै भयो होइन। किनभने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने बाहिर बसेर पनि होइन पार्टीलाई चाहिँ अब निर्देशन गर्न सकिन्छ होइन त्यो लेभलको।
आफू अनुकूलको व्यक्ति।
तर अब अफिसियल्ली उहाँ चाहिँ नहुनु होला, तर मेरो विचारमा बाहिरै भए पनि रवि लामिछानेको आफ्नो प्रभाव चाहिँ पार्टीभित्र परिरहन्छ र रवि लामिछानेका एजेन्डाहरू पार्टीले डिस्कसन गर्छ। किनभने अहिलेसम्म खासमा भन्ने हो भने रासोपाले आफ्नो चाहिँ विचारहरूको सैद्धान्तिकीकरण गरिसकेका छैन, होइन? कुन किसिमको चाहिँ अब उनीहरूले अब अहिले भएकै संविधानका कुराहरूलाई चाहिँ पालन गर्ने र यसै अन्तर्गत पार्टीलाई पनि अगाडि लिएर जाने र हाम्रो सरकार चलाउने नीति पनि यही हुन्छ भनेर भनेका छन्। तर त्यसले मात्रै चाहिँ पुग्दैनन्, होइन? अब त्यो छलफलको विषय कसरी अब रवि लामिछाने बाहेकका नेताहरूले अफिसियल्ली, होइन, टाइटल उहाँहरूको होला, तर चाहिँ भित्री रूपमा बाहिरै बसेर पनि पार्टी चलाउने चाहिँ रवि लामिछाने नै हुने हो जहाँ भए पनि। त्यसले गर्दाखेरि अहिले तुरुन्तै चाहिँ रवि लामिछाने त्यहाँ अब मिटिङहरूमा नबस्दा अथवा सदनमा नहुँदाखेरि अब रासोपा चाहिँ चल्नै नसक्ने हो कि भन्ने जुन एक किसिमको आकलन छ त्यो पनि हामीले अब 100% सही हो भन्न चाहिँ मिल्दैन। किनभने रवि लामिछानेको जुन प्रभाव छ बाहिरै बसेर पनि, होइन, अफिसियली नभए पनि त्यो अगाडि चल्छ।
यो खास के हो? जस्तो त्यो पार्टी अहिले एक किसिमको रवि लामिछाने नेतृत्वमा, औपचारिक नेतृत्वमा हुँदा जस्तो र जुन खाले चलायमान र चर्चा देखिन्थ्यो, आजको दिनमा त्यो पार्टीभित्र त्यति धेरै नेता भए पनि खास नेतृत्व गर्न नसकेको हो अथवा नचाहेको हो जस्तो जो देखिन्छ नि, त्यो फ्रन्टमा एउटा त्यो पिक्चर र पात्र देखिन सकिरहेको छैन नि जुन, त्यो रवि लामिछानेले भित्रैबाट अथवा भनौँ चाहे त्यो हिरासतमा रहँदा होस् अहिले वा चाहिँ तपाईँको पार्टी राजनीति र सदन राजनीतिमा नहुँदाखेरि पार्टीभित्र आफ्नो अनुपस्थिति हुँदाखेरि चाहिँ त्यहाँ भ्याकुम जानाजान क्रिएट गर्न खोजेको हो अथवा त्यही पार्टीभित्र रहेका नेताहरू पनि नेतृत्वमा आउनको निम्ति चाहिँ आँट गर्न नसकेको हो त?
त्यसमा अब दुइटै छ। एउटा चाहिँ अब कसरी जाने भनेर उहाँहरूलाई पनि ढुकचुक छ, किनभने त्यो सेल्फ क्वेसनिङ भन्छ नि, अब आफैलाई चाहिँ प्रश्न गर्नुपर्ने, हामी राइट डिरेक्सनमा गइरहेछौँ कि छैनौँ भन्ने त्यो लेभलको एउटा चाहिँ सेल्फ क्वेसनिङको अवस्था छ अहिले रासोपाभित्र। अनि अर्को चाहिँ तपाईँको अब रवि लामिछानेलाई पनि होइन, म कुनै तरिकाले अब यो केस लम्बिने भयो भने मलाई चाहिँ एकदम दिलो ज्यान दिएर सपोर्ट गर्ने खालका मान्छेहरू नै लिडरसिपमा आउनुपर्छ भनेर त्यो लेभलको उहाँको पनि आफ्नो होमवर्क चाहिँ चलिरहेछ, होइन?
तपाईँ वैशाखमा महाधिवेशन हुने सम्भावना कति देख्नुहुन्छ?
मलाई चाहिँ तुरुन्तै होला जस्तो चाहिँ लाग्दैन, उहाँहरूले टाइम चाहिँ एक्सटेन्ड गर्नुपर्छ है जस्तो लाग्छ, गर्नुहुन्छ होला।
अब रवि लामिछानेले क्लिन चिट नपाउँदै महाधिवेशन हुने सम्भावना कति छ?
त्यो
अथवा क्लिन चिट हो अथवा चाहिँ तपाईँको जेल यात्रा हो
जेल यात्रा हो, होइन? त्यसले गर्दाखेरि त्यही कारणले गर्दाखेरि महाधिवेशन चाहिँ अलिकति लम्बिन्छ जस्तो लाग्छ मलाई चाहिँ, हुने सम्भावना चाहिँ कम छ, कम छ।
भनेको तत्काल महाधिवेशन हुने सम्भावना तपाईँले देख्नुहुन्न। अब अर्को विषयमा जाउँ। प्रधानमन्त्रीले 7 महिनाको आफ्नो कार्यकाललाई अत्यन्त सफल भनेर दाबी गर्नुभयो। तपाईँ एउटा बाहिर बसेर हेरिरहेको व्यक्तिको नजरमा यो सरकार कति सफल छ? प्रधानमन्त्रीले भने जस्तै सफल हो यो सरकार?
अब यस्तो छ, अब हामीले नेपालमा चाहिँ सफलता मापन गर्ने, होइन, जुन मापदण्डहरू बनाएका छौँ त्यो चाहिँ पोलिटिकल पार्टीहरूको सेल्फ क्रिएटेड मापदण्ड हो, होइन?
उहाँहरूको आत्ममूल्याङ्कनमा असफल नै कुनै पनि सरकार छैनन्,
राष्ट्रिय छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ नेसनल लेभलबाट हाम्रो चाहिँ सरकारलाई सफलताको मापदण्डमा, होइन, नेसनल स्ट्यान्डर्ड भन्छ नि, पोलिटिकल सक्सेस अथवा गभर्मेन्ट सक्सेस भनेर, त्यो हाम्रोमा छैन। नभइसकेपछि जुन पार्टीको सरकार छ अथवा जुन गठबन्धनको सरकार छ उसले आफै त्यो चाहिँ मापदण्ड निर्माण गर्ने हो। त्यो आफूले मापदण्ड निर्माण गरिसकेपछि कोही पनि त्यहाँ असफल हुँदैन।
असफल हुँदैन।
त्यसले गर्दाखेरि
तपाईँलाई कस्तो लाग्दैछ, कति सफल छ यो सरकार?
होइन, अब यस्तो यो सरकारसित धेरै काम गर्न सक्ने म्यान्डेट भएको सरकार हो, होइन? किनभने अब संसदीय गणितको सरकार हो नि त यो। तर त्यति हुँदा हुँदै पनि उहाँहरू चाहिँ अब के कारणले गर्दाखेरि जुन लेभलको चाहिँ एउटा आउटपुट दिन सक्नु पर्थ्यो त्यो दिन सकिराख्नु भएको छैन। अब यसले चाहिँ धेरै क्वेसनहरू उब्जाउँछ कि थायी सरकार भन्ने चाहिँ कुरा भइरहन्थ्यो, अब यहाँभन्दा बलियो सरकार त हुँदैन, होइन? दुईवटा ठुला पार्टी, प्रतिपक्षमा बस्ने पार्टी सरकारमै छ भनिसकेपछि एक किसिमको प्रतिपक्षविहीन अवस्था हो होइन।
अवस्था हो यो।
भनिसकेपछि अब त्यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ जुन लेभलको एउटा चाहिँ देश निर्माणको एजेन्डा अनि त्यसपछि गएर अलिकति देशलाई चाहिँ जुन उत्साह दिनुपर्ने थियो त्यो दिनुपर्ने, जुन चाहिँ वातावरण सिर्जना गर्नुपर्ने थियो त्यो गर्न नसक्नुको कारणले के भन्छ भने हाम्रा चाहिँ पोलिटिकल पार्टी र त्यसलाई नेतृत्व दिने मान्छेहरू अब चाहिँ थाकिसके कि होइन, एक किसिमको के त्यो।
अझै यसलाई दुई तिनवटा कोणबाट हेरौँ न।
हजुर।
तपाईँले भन्नुभयो कि प्रतिपक्षी विहीनताको जस्तो परिस्थिति अहिले देखिन्छ, अलिकति नेता र पार्टी नै थाकिसकेको हो कि जस्तो खालको कुरालाई उठान गर्दै हुनुहुन्थ्यो तपाईँ। अहिले झन्डै 25 वर्ष आफ्नै नेतृत्वमा फरक फरक समयमा भए पनि 25 वर्षभन्दा बढी नेपाली कङ्ग्रेसले यो देशको प्रधानमन्त्रीको नेतृत्व गर्यो र नेपाली अहिलेको राजनीतिक इतिहासमा सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस हो र त्यस पछाडि मुनि मुनि सत्ता सञ्चालन गरेको कम्युनिस्ट एमाले झन्डै 15 वर्षभन्दा बढी सत्तामा प्रधानमन्त्रीको रूपमा नेतृत्व गरिसकेको छ। यिनीहरू पनि यो पहिलो पटक मिलेका होइनन्, धेरै पटक मिलिसकेका छन्। अवस्था खास बदलेन हिजो र अहिले पनि त्यो बदलेला भन्ने छाँटकाँट देखाउन्न। चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, चाहे सबैभन्दा पुरानो दल काङ्ग्रेस होस्, चाहे अहिले सबैभन्दा नयाँ दल रासोपा होस्, ती नेताहरूको पोलिटिकल क्यारेक्टर, पोलिटिकल डिसिप्लिन, अलिकति भिजन, अलिकति त्यो नेसनल एजेन्डालाई कन्स्ट्रक्टिभ रूपमा ल्याउन सक्ने, त्यो आधारमा हेर्दा काङ्ग्रेसदेखि रासोपासम्म खास अन्तर चाहिँ किन देखिन्न? एउटा त्यो ग्रे भन्दा छुट्याउन चाहिँ किन सकिन्न?
त्यही त सकिँदैन, किनभने हामी कहाँ एक किसिमले त हाम्रो चाहिँ के भयो भने पोलिटिकल पार्टीहरूले कहिले पनि औपचारिक रूपमा अथवा चाहिँ एकदम इन्भेस्ट गरेरै सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनलाई ग्रुमिङ गरेर लिएर जानुपर्छ होइन। यी चाहिँ मान्छेहरू हामी पछि आउने हुन् भनेर उनीहरूमाथि लगानी गर्नुपर्ने जुन एउटा चाहिँ पोलिटिकल कल्चर अथवा देश निर्माणका लागि लिडरसिप डेभलपमेन्ट गर्ने कल्चर जुन हुन्छ नि, त्यहाँ नेपालको कुनै पनि पोलिटिकल पार्टीमा देखिएन। त्यो नदेखिँदाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यो म बाँचुन्जेल लिडरसिप पोजिसनमै बस्नुपर्छ होइन, कि सरकारको लिडरसिप पोजिसनमा बस्नुपर्छ कि आफ्नो पोलिटिकल पार्टीको लिडरसिप पोजिसनमा बस्नुपर्छ भनेर चाहिँ त्यो ओभर एट्याचमेन्टवाला मेन्टालिटी, यदि म त्यहाँ भइनँ भने मलाई कसैले चाहिँ मान्दैनन्, पत्याउँदैनन् अथवा मेरो शक्ति गुम्छ भनेर त्यो लेभलको नितान्त व्यक्तिगत चाहना अनुसारको राजनीतिक संस्कार हाम्रो देशमा चाहिँ डेभलप भयो। र अहिलेका अब नयाँहरूले पनि सिकेको त त्यहीँबाट हो। अहिले आएका नयाँहरू पनि कुनै न कुनै पोलिटिकल पार्टीमा त थिए होइन, आबद्ध थिए, त्यहाँको कल्चर उनीहरूले यता ट्रान्सफर गरेका हुन्। त्यसले गर्दाखेरि नेपालमा त्यही एक्ज्याक्टली, त्यसले गर्दाखेरि नेपालमा हामीले यो नयाँ नयाँ भन्छौँ नि, वास्तवमा नयाँ भन्ने छैन, अब त्यसैको एउटा चाहिँ फरक पाटो मात्रै हो कि।
पोलिटिकल न्यू भेरिएन्ट।
त्यसले गर्दाखेरि अब नयाँ हुनलाई त नयाँ तरिकाबाट आउनु पऱ्यो, नयाँ भिजनसहित आउनु पऱ्यो, नयाँ सैद्धान्तिक आधारहरू चाहिँ निर्माण गर्नु पऱ्यो, देशसित भिजेको कुराहरू ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो छैन। त्यसले गर्दा मैले चाहिँ भन्ने गरेको छु कि नेपालमा हामीले अरूले जतिसुकै हल्ला खल्ला गरे पनि नयाँ भन्ने कोही छैन, यो पुरानोकै पार्टी पाटो हो। र यही पुरानो पाटोबाट जाँदाखेरि र यही तरिकाले जाने हो भने देश धेरै चाहिँ जुन तरिकाले अगाडि बढ्नुपर्ने हो, छलाङ मार्नुपर्ने हो, त्यो मार्नै सक्दैन कि।
अब नेपालमा त्यो 7 सालमा प्रजातन्त्र आउँदा पनि एउटा दल भनेर दल चाहिन्छ, प्रजातान्त्रिक अभ्यास चाहिन्छ, आन्तरिक लोकतन्त्र चाहिन्छ, बाह्य लोकतन्त्र चाहिन्छ भनेर त्यो प्रजा परिषदबाट सुरु भएको त्यो यात्रा, कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, विभिन्न यो पञ्चायतको कालमा चाहिँ तपाईँको यो राष्ट्रिय पञ्चायत, यो विभिन्न कालखण्ड पुरा गर्दै अहिले कहाँसम्म आइपुग्यो त भन्दा रासोपासम्म आइपुग्यो र केही स्वतन्त्र सांसद बनेर चर्चा कमाएकाहरूलाई पनि पार्टी बन्ने रहर जागिरहेका कुराहरू बेला बखत आइरहन्छन् भने यो झन्डै 70-80 वर्षको लामो यात्रामा पनि हामीले साँच्चीकै विश्व मानचित्रको इन्टरनेसनल एउटा ग्रेडको न पोलिटिकल लिडर क्रिएट गर्न सक्यौँ न त पार्टी बनाउन सक्यौँ भने हामी लागिरहेका छौँ चाहिँ किन? निर्वाचन आयोगमा गएर सोध्यौ र खोज्यौ भने सम्भवतः संसारमा सबैभन्दा धेरै पार्टी कुनै देशमा छन् भने यही देशमा छन्। न पार्टी बनाउन सक्यौँ न नेता बनाउन सक्यौँ भने यो असफलतामा हामी किन छौँ?
त्यही त एक्ज्याक्टली। अब यो पार्टी यताउति भनेको के भन्नुहुन्छ भने हामीले यो सिकेको हो होइन, किनभने अब अहिले आएर हेर्दाखेरि के छ भन्नुहुन्छ भने यो पोलिटिकल पार्टी सिस्टम नै कता कता अब मिनिङलेस सिस्टम हो कि भन्ने देखियो होइन। पोलिटिकल पार्टीहरू जहाँ पनि, जस्तै अब अहिले हामीले खासमा हेर्ने हो भने अमेरिका चाहिँ बिना पोलिटिकल पार्टी बनेको देश हो। सुरुका 10 वर्षसम्म त पोलिटिकल पार्टीहरू थिएनन् त्यहाँ होइन, पछि मात्रै अमेरिका इस्टाब्लिस भएर त्यहाँको संविधान लेखिसकिएपछि अनि त्यो भएपछि मात्रै पोलिटिकल पार्टीको सिर्जना भएको हो। र त्यहाँ पोलिटिकल पार्टीको सिर्जना भएपछि अन्त पनि पोलिटिकल पार्टीहरूको निर्माण सुरु भयो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ कुरो के उठिरहेछ भन्नुहुन्छ भने पोलिटिकल पार्टी आफैमा चाहिँ सबै थोक लोकतन्त्रको लागि चाहिँ हुनैपर्छ भन्ने त्यो मिनिमम कुरा भन्छ नि, त्यो मिनिमम फ्याक्टर पोलिटिकल पार्टी नै हुन् लोकतन्त्रको लागि भन्ने कुरामा अब क्वेसन उठिसक्यो होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले अब नेपालमा चाहिँ के छ भने अब हामीले त खालि उधारो मात्रै लिने हो होइन, हामीले आफ्नै मौलिक तरिकाले कहिले पनि सोचेनौँ र त्यतातिर जाँदा पनि गएनौँ।
हो,
त्यसले गर्दाखेरि नेपालमा पनि अब पोलिटिकल पार्टीहरूको औचित्य लगभग समाप्त भयो कि भन्ने त्यो जेनेरेट भइरहेछ कि
भनेको नेपालमा यी राजनीतिक दलहरू राष्ट्र निर्माणको निम्ति जरुरी छन् कि छैनन् भन्ने प्रश्न गर्नुपर्ने र समीक्षा गर्नुपर्ने ठाउँमा त्यसो भए हामी पुग्यौँ।
पुग्यौँ, डेफिनेटली पुगिसक्यौँ,
त्यसो भए दलविहीनतामा पनि यो मुलुक बनाउन सकिन्छ, लोकतन्त्रलाई सुदृढीकरण गर्न सकिन्छ।
एब्सोल्युटली सकिन्छ होइन। दल लोकतन्त्र भनेको चाहिँ दलै चाहिन्छ भने त्यो एक किसिमको हामीलाई होइन पाठ्य पुस्तकमा सिकाइएका कुराहरू हुन् कि, किनभने त्यो दल हुनुभन्दा अगाडि पनि त लोकतन्त्र हुँदो रहेछ नि त होइन। जस्तै युएसकै इक्जाम्पल दिउँ न, अमेरिकामा त पहिला त पोलिटिकल पार्टी त थिएनन् नि त। पोलिटिकल पार्टीको जन्म चाहिँ अमेरिकाको इस्टाब्लिस भइसकेपछि, जर्ज वासिङटन राष्ट्रपति भइसकेपछि होइन, अनि त्यसको धेरै वर्षपछि त्यहाँ पोलिटिकल पार्टीको इस्टाब्लिसमेन्ट भयो
त्यसो भए बालेनको अहिले चर्चा, आम युवाहरूले उनीप्रति देखाएको एउटा सदाशयतालाई हेर्दा पनि कतै नेपाल पनि त्यही बाटोमा जाने र यदि त्यो बाटोमा जाने परिस्थिति बन्ने हो भने आम जनताले दललाई भन्दा बढी व्यक्तिलाई रोज्ने सम्भावना देखिन्छ त त्यसो भए?
देखिन्छ। र अहिलेको यो जुन जाइटगाइस्ट छ नि, समयको हातमा, जर्मन शब्द हो त्यो, त्यसले के भन्छ भने अब इभन अहिले अब हामीले त अब हेर्दाखेरि जहिले पनि के हुन्छ भने अब अलिकति लामो पोलिटिकल हिस्ट्री भएका देशहरूले कसरी गरे होइन, सिद्धान्तहरूको निर्माण गर्ने देशहरूले कसरी गरे भन्ने कुराहरू पनि रेफरेन्सको रूपमा लिनुपर्ने हुन्छ कि। अब त्यो हेर्दाखेरि अब त्यहाँ पनि त्यस्ता किसिमका चाहिँ अब डिस्कसनहरू, हिजो पार्टी बिना चाहिँ लोकतन्त्र चल्दैन थियो भन्नेहरूले पनि होइन, अब त्यसलाई चाहिँ अब हामीले क्वेसन गर्नुपर्छ भन्ने त्यो डिबेट सुरु भइसकेको छ कि। त्यसले गर्दाखेरि तपाईँले जुन भन्नुभयो अब बालेन प्रतिको जुन युवाहरूको एउटा चाहिँ रुझानको कुरा गर्नुभयो होइन, अब त्यसमा के छ भने त्यसलाई दुई तरिकाले हेर्नुपर्छ। एउटा हामीले त्यो उहाँहरूले कति बुझेर होइन, सैद्धान्तिक लेभलमा होइन, देशको परिस्थितिलाई बुझेर होइन, अथवा होइन
त्यो त पटक्कै बुझेको देखिन्न। हेर्नुहोस्, यो कुरा चाहिँ बुझेका छैनन् भन्न पनि तपाईँ जतिको व्यक्ति डराउनु पर्दैन जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, अनि अब हुइमको आधारमा हो कि होइन भन्ने, त्यसले गर्दाखेरि यो दुईवटा पाटोबाट हेर्नुपर्छ। अब त्यो पाटोबाट हेर्दाखेरि तपाईँले अघि भने जस्तै त्यो त्यस्तो किसिमको अलिकति सैद्धान्तिक तरिकाले होइन, अलिकति डिप थिङ्किङबाट त्यो कुरा आएको हो जस्तो चाहिँ लाग्दैन होइन। अब त्यो नभए पनि त्यसले के देखाउँछ भनिसकेपछि हामी फरक ढङ्गबाट सोच्नुपर्छ है अहिलेको व्यवस्थाको विकल्पमा होइन, दलीय व्यवस्थाको विकल्पमा भन्ने कुरा चाहिँ कतै न कतैबाट चाहिँ उम्रिरहेको छ होइन। अब त्यसलाई अब नेपालका चाहिँ पोलिटिक्स
त्यसो भए नेपालमा असङ्गठित रूपमा अथवा दल बिना कुनै राजनीतिक दलको झन्डा नबोकिकन नेतृत्व त कसै न कसैले गर्नु पर्ला, त्यो आफै हुँदैन।
हजुर हो
तर एउटा कुनै मोमेन्ट, कुनै एउटा एक किसिमको काट्ने मार्नेको कुरा म गरिरहेको छैन यहाँ, कुनै एउटा स्वतन्त्र र शान्तिपूर्वक एउटा विद्रोह हुन्छ र त्यसको निम्ति त्यो असङ्गठित रूपमा र पार्टीको झन्डा बिनै दल बिनै नेपालमा केही मुद्दाहरू चाहिँ सार्वजनिक रूपमा सामाजिकरण हुने सम्भावना त्यसमा देखिन्छ।
देखिन्छ होइन। त्यो चाहिँ ब्रुइङ भइरहेछ कि तल पिँधमा होइन, त्यो तपाईँले पानी उमाल्दाखेरि उम्लिनुभन्दा अगाडि चाहिँ बुरु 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 गरे हुन्छ नि, त्यो भइरहेछ।
सर अझै अझै तपाईँले मलाई बताउनुहोस्, अझै खोलेर बताउनुहोस् मलाई है। जस्तो रवि लामिछानेले पनि हुन त उहाँले पत्रकारिता गरेँ भन्नुहुन्छ, कतिपय पत्रकारिताका शास्त्री र प्राध्यापकहरूले उहाँले गरेको त्यो पत्रकारिता होइन भन्नेहरू पनि त्यत्तिकै छन्। खैर, उहाँ एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो केही समय, उहाँ अमेरिकामा पनि बस्नुभयो, यहाँ आएर अलि बढी चर्का स्वरमा भाषणबाजी पनि गर्नुभयो, पार्टी पनि खोल्नुभयो, आम जनताले मन पराए, लोकतन्त्रमा निर्वाचनलाई नै सर्वैसर्वा मानिन्छ। उहाँ छोटो समयमा एउटा राम्रो मत लिएर आउनुभयो। तर त्यो राष्ट्र निर्माणमा दुई दुईपटक सरकारमा त सहभागी भएको हो नि त। खास देखिने गरी तत्कालको निम्ति चाहिँ एउटा टेक्नोक्राटले गरेको जस्तो कुरा होइन कि, तर त्यसलाई रणनीतिक रूपमा आम जनताको जीवन, राष्ट्रिय जीवनमा पार्ने प्रभाव कति पारो त रासोपा सरकारमा जाने भन्ने कुरामा, र यो पार्टी हुँदा र नहुँदा नेपालको राजनीतिक वृत्तमा कति अन्तर रह्यो त भन्ने कुरा साँच्चीकै इमान्दारिताका साथ प्रश्न गर्ने हो भने सरकारमा हुँदा होस् वा राजनीतिक जीवनमा रासोपाको उदयले नेपाली राजनीतिमा त्यति ठुलो भिन्नता छुट्याउन सक्ने अवस्था देखिएको छैन भने यो नेपालमा जतिसुकै नयाँ राजनीतिक दलहरू आए पनि नयाँ हुन किन सकेनन्? अघि तपाईँले अलिकति त बताइ नै सक्नुभएको छ, अझ गहिराईमा गएर भन्दाखेरि साँच्ची नेपालमा दलीय व्यवस्था, यहाँको भूगोल, संरचना, मनोविज्ञान, सांस्कृतिक परिवेश हेर्दाखेरि दलतन्त्र, दलीय व्यवस्था उपयुक्त होइन कि वास्तवमा हाम्रा दलका नेताहरू नै त्यस्ता हुन नसकेका हुन्?
होइन, मेरो विचारमा चाहिँ के लाग्छ भन्नुहुन्छ भने दलीय व्यवस्था उपयुक्त व्यवस्था होइन भन्ने लाग्छ। किनभने हामी अलरेडी हाइली डाइभर्सिफाइड सोसाइटी हौँ होइन, ल्याङ्ग्वेजको हिसाबले पनि अनि पहिचानको हिसाबले पनि, अनि त्यसपछि गएर हाम्रा चाहिँ कल्चरका कुराहरू यताउति सबै हेर्दाखेरि हाम्रो त्यो लेभलको विविधता र त्यो लेभलको अलिकति फरक खालका आइडियाजहरू निर्माण गर्नको लागि दलै चाहिन्छ भन्ने छैन होइन। त्यस्ता किसिमका संरचनाहरू हामी कहाँ धेरै अगाडिदेखि नै छन्। अब तिनीहरूलाई व्यवस्थित गरेर लिएर जानलाई राम्रो लिडरसिप चाहिएको हो, दल चाहिएको चाहिँ होइन होइन। एउटा त्यो भयो। अनि तपाईँले अघि जुन राजसभाको कुरा गर्नुभएको थियो खासै फरक देखिएन भन्ने, त्यसो म अलिकति
तर छोटोमा राख्ने प्रयत्न गर्नुहोस्,
छोटोमा राख्न चाहेँ। त्यो के हो भने अब हामीले चाहिँ कसरी हेर्नुपर्छ भने अब नेतृत्व लेभलमा नयाँ तरिकाले जानेहरूले अब अहिले जुन भइरहेको थियो नि, मैले अहिले अब यो अधिवेशनसँग गाँसिएको कुरा हो कि जस्तै अब सरकारले विभिन्न किसिमका अध्यादेशहरू ल्यायो, तर उहाँहरूको कुरा चाहिँ सुन्दाखेरि के छ भने यो अध्यादेश ल्याउने प्रक्रियामा चाहिँ उहाँहरू बढी चाहिँ जोड दिइराख्नु भयो कि यो प्रक्रिया भएन, गलत भयो, संसदबाट आउनु पर्थ्यो, उहाँहरूले अध्यादेश सरकारले चाहिँ ल्यायो भन्ने हिसाबले। तर मलाई के लाग्थ्यो भने यदि उहाँहरूले नयाँ गर्न चाहेको भए गर्नुपर्ने के थियो भने वास्तवमा यो अध्यादेशभित्रका होइन कुराहरू के कारणले गर्दाखेरि ठिक छैन,
त्यसमा त कुरा छैन।
त्यसमा कुरै छैन कि। अनि त्यसले गर्दाखेरि खालि प्रक्रियामा भएन, हामीले बोल्न पाइन्,
फेरि अध्यादेश त सदन नचलेको बेलामा ल्याउन पाउने सरकारले संवैधानिक अधिकार नै छ,
त्यो त अधिकार हो होइन, उसलाई आवश्यक पऱ्यो भने जतिखेर पनि ल्याउन सक्छ। त्यसले गर्दाखेरि त्यो प्रक्रियाको बारेमा कुरा उठाउनुभन्दा यो अध्यादेश सरकारले ल्याएका यी सबै अध्यादेशहरूको तपाईँको तीन महले बनाए पनि हुन्छ कि, बनाएर किनभने उहाँहरूले हामी नयाँ हौँ, हामी चाहिँ क्रिटिकल्ली जान्नेलाई छान्ने विभिन्न किसिमका भाष्यहरू त छन् नि त्यहाँ छन् भने यसको चाहिँ सेरोफेरो, यसको चाहिँ चिरफार चाहिँ यस्तो छ। त्यसले गर्दाखेरि हामीले यी अध्यादेशका विषयमा होइन यो तरिकाको चाहिँ विश्लेषण नेपाली जनताको अगाडि राख्यौँ भनेर उहाँहरूले गर्न सक्नुहुन्थ्यो, गर्न सक्ने मान्छेहरू पनि थिए अथवा त्यस्ता किसिमका लयरहरूलाई चाहिँ राखेर गर्न सक्नुहुन्थ्यो।
त्यो देखिन्न मुद्दामा।
त्यो देखिन्न, मुद्दामा छैन
त्यसैले नयाँ वास्तवमा नयाँ चाहिँ होइन, भेरिएन्ट हो भनेकै सम्भवतः त्यसैले हो।
हो। एक्ज्याक्टली क्लियर भाषणबाजी मात्रै भयो कि।
म अर्को विषयमा जान्छु, अब अर्को विषयमा जाउँ। अहिले यसो सदनमा हेऱ्यो, संसदीय समितिमा हेऱ्यो भने सदन र संसदीय समिति दुईटा फक्लेटामा डिभाइडेड जस्तो देखिन्छ। एकातर्फ काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपासम्म पनि, र अर्कोतर्फ रासोपा। त्यो धेरै ठुलो जेनेरेसन ग्याप देखिन्छ, त्यो पार्लियामेन्टरी मेम्बर होस् चाहे त्यहीँ संसदीय समितिमा होस्। यसलाई चाहिँ तपाईँ पोलिटिकल लाइफमा कसरी हेर्नुहुन्छ?
अब
यसको सकारात्मक पक्ष के हो, नकारात्मक पक्ष के हो, यसले पार्ने प्रभाव के हो, के हुँदो रहेछ यसो हुँदा?
होइन, अब यस्तो छ, हाम्रो अब जेनेरेसनल ग्याप त डेफिनेटली छ नै होइन। अनि अर्को यसबाट के देखिन्छ भन्नुहुन्छ भने त्यो जेन्युइन लेभलको जेनेरेसन ग्याप हो कि होइन, अथवा त्यस्तो किसिमको पोलिटिकल्ली इन्डक्ट्रिनेटेड होइन लेभलको जेनेरेसन ग्याप हो। किनभने यी कुराहरू चाहिँ कल्टिभेटेड पनि हुन्छ कि होइन।
अझै मैले तपाईँलाई यसमा थोरै कुरा थप्छु है, अन्यथा तपाईँ पनि नलिनुहोस् र दर्शकले पनि लिनु जरुरी छैन। म यो कोहीप्रति लक्षित गरेर प्रतिशोध साँचेर कसैलाई घृणा, निन्दा र अपमान गर्ने मेरो ध्येय होइन।
हजुर।
तर त्यो नयाँ दलमा कतिपय प्रत्यक्ष सांसद पनि, कतिपय समानुपातिक कोटामा परेका सांसद पनि कस्ता पनि छन् भन्दा भर्खरै विश्वविद्यालय पनि खास नसकाइसकेका, म लयर हो, मैले कानुन पढेको हो भनेर हुर्मत दिए पनि बार काउन्सिलको जाँच पनि पास नगरिसकेको, एक दुईवटा मुद्दा पनि नलडिसकेको त्यस्ता व्यक्ति, कतिपय व्यक्ति कस्ता त भन्दा खास जनतासँग पनि नभिजेका, त्यो प्राविधिक पनि होइन, प्राज्ञ पनि होइन, जनतासँग पनि भिजेको छैन भने उसलाई भर्खर भर्खर उसले ब्याचलर तहको पढाइ सकाउँदै थियो अथवा सकेको थियो, उसलाई एक दुई वर्ष एक दुई वर्षमा जागिर अर्को खोज्नुपर्ने झन्झट थियो। आनन्दले उसले 5 वर्षको निम्ति चाहिँ अर्को जागिर खोजिरहन नपर्ने तनावमा परेको जस्तो पनि देखिन्छ भने खास यो परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? त्यहाँ त्यो क्वालिटेटिभ मान्छे चाहिँ किन आउन सकेनन्? त्यो जेनेरेसनको ग्यापको कुरामा चाहिँ मैले यो कुरा तपाईँलाई जोड्न खोज्दै थिएँ।
त्यही त। अब यसलाई अब कसरी हेरौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने जुन हामीले जेनेरेसनको कुरा गरिरहेछौँ यसमा पोलिटिकल जुन सिस्टम छ र हाम्रो चाहिँ हामीले सिस्टमभित्रको कल्चर निर्माण गरेका छौँ नि, त्यो कल्चरले त्यस्ता किसिमका चाहिँ नयाँ आउने मान्छेहरूलाई होइन जुन लेभलको चाहिँ त्यहाँभित्रको स्कुलिङ पार्लियामेन्ट्री सिस्टमको बारेमा र देशको चाहिँ नीति निर्माणको बारेमा जुन लेभलबाट चाहिँ उहाँहरूलाई प्रिपेयर गर्नु पर्थ्यो नि त्यो गर्न नसकेको अवस्था हो।
ए सर, त्यो कसरी हुन्छ क्या? जस्तो कोही इन्टर्न जागिर खोज्न जानुपर्ने मान्छे एकैचोटि हल्लाबाजीले सांसद बनेर आएको छ भने अरूले मान्ने होइन कि म मान्ने फलानु भन्नुपर्ने मान्नेले मान राख्छ कसरी?
होइन, यस्तो छ, त्यो मैले भन्न खोजेको के हो भने अब सिस्टमले गर्दाखेरि त्यो सम्भव छ कि। जस्तै अब अहिले हेरौँ न, अब अहिले अमेरिकामा पनि हामीले हेऱ्यौँ भने 27 वर्षको मान्छे राष्ट्रपतिको चाहिँ प्रेस सेक्रेटरीको रूपमा काम गरिरहेछ होइन
फेरि सानो उमेर हुँदैमा त्यो अयोग्य हुन्छ भन्ने त फेरि हुँदै नै होइन।
होइन होइन एक्ज्याक्टली। त्यसले मैले भन्न खोजेको के हो भने त्यो लेभलको हामीले जुन मैले चाहिँ ग्रुमिङको कुरा गर्छु नि, हामीले चाहिँ पोलिटिक्समा जाने मान्छेहरू त्यो लेभलबाट त्यो लेभलको चाहिँ खारिएर यङ मान्छे भए पनि सक्छ गर्नलाई, तर त्यो खारिएर आउनुपर्ने वातावरण हामीले चाहिँ दिँदैनौँ होइन।
तर तपाईँ र मेरा मान्ने कति खारिएका छन् भन्ने कुरा त संसदीय समितिमा एउटा मान्नेले गरेको भाषणबाजी तपाईँले सुन्नुभयो, त्यो कति मान्ने छ त त्यो?
एक्ज्याक्टली, मैले अलिअलि सुनेँ त्यही त एक्ज्याक्टली। अब त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो पनि त्यही हो कि हामीले त्यो लेभलको एउटा चाहिँ पोलिटिकल कल्चर र होइन पोलिटिकल एउटा चाहिँ डिसेन्सी हुन्छ नि, ती सबै कुराहरूलाई चाहिँ समायोजन गरेर लिएर जान सक्ने यङ मान्छेहरू चाहिँ भयो भने यस्ता कुराहरू आउँछन्।
सर
हजुर।
आज नेपाली राजनीतिक वृत्तमा दुईटा खाले धार देखिन्छ, यसलाई तपाईँ चिर्ने प्रयत्न गर्नुहोस्। एउटा असाध्यै बढी नबुझेको पब्लिक छ, यो कुरा मलाई भन्न र कतैबाट गाली आए पनि यो कुरा मलाई स्वीकार्नको निम्ति कुनै पनि अप्ठ्यारो परिस्थिति छैन।
छैन।
साह्रै इमोसनल पिपल छ र त्यही गणेशमानले भने जस्तै शब्द प्रयोग गर्ने हो भने त करिब भेडो भेडो नै छ। त्यसलाई अलिकति फटागिरी राजनीति गर्नेहरूले उसको पोलिटिकल हेप्नोटाइज गरिरहेको छ उसलाई र ऊ नेता बनिरहेको छ। र समाजमा केही बुझ्ने मान्छे छन्, ती पनि फटा नभएका होइन है, फटाफटा नै छन्, कतिपय कतिपय ठिक छन् र उनीहरूले आफ्नो कुरा समाजमा राम्रोसँग बुझाउन र लैजान सकिरहेका छैनन्। तर पब्लिकलाई के लागिरहेको छ त भन्दा जो सबैभन्दा बढी फटा छ उसले सबैभन्दा बढी इमान्दार नै त्यो फटालाई देखिरहेको छ। र अर्को कुरा अलिकति फटाफटा त भएको तर अलिकति सैद्धान्तिक, वैचारिक, राजनीतिक, ऐतिहासिक पृष्ठभूमिलाई बुझेर समाज राजनीति यस्तो हुनुपर्छ भन्ने बताउने मान्छेलाई चाहिँ पब्लिकले मरिकाट्टे पत्याउन सकिरहेको अवस्था छैन र दिन रात देश बनेन भन्ने रोइलो छ भने यी दुईटा फ्याक्टरलाई तपाईँले सूक्ष्म लेभलमा हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ र निकास के हो?
अब यस्तो छ, अब हाम्रोमा चाहिँ के छ अनफर्चुनेटली भन्नुहुन्छ भने जो बढी चिच्यायो, जो बढी हल्ला गर्न सक्यो होइन, अनि जो अलि बढी चाहिँ उच्छृङ्खल हुन सक्यो होइन, ए यो त नेता त यो पो रहेछ कि भन्ने खालको त्यो लेभलको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ देखिया छ कि। अनि त्यस्तो अवस्थामा मान्छेहरू चाहिँ केही गर्नुपर्छ भनेर त्यो मेन ढङ्गबाट काम गर्ने मान्छेहरूलाई त अलिकति टाइम पनि चाहिन्छ होइन। त्यो लेभलको हामी चाहिँ त्यो पेसेन्स छैन कि।
हामी एकदम इम्प्यासेन्ट सोसाइटी भएको छौँ अहिले। अनि त्यो धैर्यता नहुँदाखेरि कस्तो भयो भने त्यसमा चाहिँ जो बढी चटक गर्न सक्छ होइन, चटकेहरूलाई चाहिँ मन पराउने होइन, अनि ताली बजाउने, अनि त्यसपछि उफ्रिने नाच्ने,
त्यति छिटो निराश भएर दुखी हुने।
त्यसपछि एकछिनपछि त्यो सकिन्छ, अनि त्यसपछि फेरि निराशा चाहिँ छाउने, त्यस्तो किसिमको सिचुएसनमा अहिले हामी छौँ कि।
हुन्छ, म कार्यक्रमको अन्त्यतर्फ छु।
हजुर।
छोटो छोटोमा मेरो जिज्ञासाको उत्तर दिने प्रयत्न गर्नुहोस्। यो सरकार सबैभन्दा बढी कसैलाई पोस्न प्रयास गरेको देखिन्छ भने व्यापारीलाई हो, तर पनि अर्थतन्त्र चलायमान किन हुन सकेन?
अब यस्तो छ, अब अर्थतन्त्र चलायमान हुनलाई के चाहिन्छ भन्नुहुन्छ भने अलिकति पोलिसीमा लङ टर्म ट्रस्ट चाहिन्छ होइन। हाम्रोमा के हुन्छ भने आज एक किसिमको पोलिसी बनाएको छ, भोलि त्यही पोलिसीलाई चाहिँ चेन्ज गर्ने लेभलको चाहिँ सिस्टम छ। त्यसले गर्दाखेरि अब अहिले अब देशमा पैसा टन्न भए पनि होइन, अब ब्याङ्कहरूबाट लोन लिन सक्ने त्यो कन्फिडेन्स व्यापारी वर्गहरूमा पनि छैन, किनभने त्यो क्राइसिस अफ ट्रस्टको एउटा सर्टेन लेभलमा हामी पुगेका छौँ कि। अनि त्यसले गर्दाखेरि त्यो ट्रस्ट रिइस्टाब्लिस हुनलाई अझै केही समय लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले चलायमान हुन नसकेका हो। तर चाहिँ अब सरकारले अलिकति थाइतो दिएर र राम्रा किसिमका चाहिँ नीतिहरू निर्माण गर्यो भने चलायमान हुन सक्ने सम्भावना चाहिँ छ। तर त्यो विश्वासको जुन सङ्कट देखियो नि, त्यो विश्वासको सङ्कट चाहिँ इस्टाब्लिस हुनलाई टाइम लाग्छ।
अब ओली सरकारमै फर्किँदा घरेलु राजनीति, घरेलु राजनीतिक समीकरण, घरेलु राजनीतिक सङ्ख्या हेऱ्यो भने ओली सरकार एकदम सन्तुलित जस्तो देखिन्छ, उसलाई अप्ठ्यारो छैन। तर बाह्य रूपमा हेऱ्यो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वागत सरकार र निमन्त्रणा पनि नदिएको अवस्था, अर्कोतर्फ सम्वर्धनवादी नीति अङ्गीकार गरेका नेता अमेरिकामा राष्ट्रपति बनेको, शपथ पनि खाइसकेको र सरकारको नेतृत्व पनि लिइसकेको अवस्थामा आन्तरिक रूपमा सन्तुलित देखिए पनि भू राजनीतिमा असन्तुलित ओली सरकारलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? यसको सम्भावना र भविष्य कस्तो देख्नुहुन्छ?
अब यस्तो छ, मेरो विचारमा के लाग्छ भन्नुहुन्छ भने जस्तै हामीले अब कसले निमन्त्रणा दियो होइन, कसले निमन्त्रणा दिएन भनेर जुन यहाँ विश्लेषण गर्छौँ नि, त्यो वास्तवमा चाहिँ हामीले आफैमाथि आफैलाई विश्वास नगरे जस्तो हो क्या होइन।
त्यो त तपाईँ र मेरो प्रधानमन्त्रीलाई रोइलो छ,
त्यही त एक्ज्याक्टली होइन, हो।
होइन र?
त्यो भनिसकेपछि आफैमा विश्वास नहुने अवस्था हो कि। त्यस्तो भइसकेपछि जुन लिडरमा अथवा जुन पोलिटिकल पार्टीमा आफैमाथि विश्वास छैन, उनीहरूले जनतालाई कसरी विश्वास दिलाउन सक्छन् होइन। त्यसले गर्दाखेरि त्यो लेभलको रोइलो चाहिँ गर्नु आफैमा गलत हो कि एउटा। अनि त्यसले गर्दा तर त्यही गलत कुरालाई चाहिँ त्यो सरकारमा बस्नेले पनि त्यसैलाई बजाइरहेछ, सरकारभन्दा बाहिर बस्नेले पनि त्यही कुरालाई बजाइरहेछ। त्यसले गर्दाखेरि हामीले हामीप्रति आफै विश्वास गर्ने जुन एउटा चाहिँ परिपाटी बनाउँदैनौँ त्यो बेलासम्म यस्तै अर्काको भरमा होइन। अब प्रधानमन्त्री भए पनि कसैले निमन्त्रणा दियोस् अथवा त्यो दिएन भने ऊ असफल भयो, दियो भने सफल भयो भन्ने यस्ता किसिमका झिना मसिना कुराहरूमा चाहिँ देश अड्किरह्यो कि। अनि त्यसरी अब झिना
जबकि एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री, सरकार प्रमुख कसैले निम्ता दिनु र नदिनुले त्यो देश र जनताको निम्ति के अर्थ राख्छ
हो केही अर्थ राख्दैन। तर यहाँ अब ठुलो चाहिँ इस्यु बनाइन्छ होइन, फेरि दुवै पक्षबाट कि सरकारमा बस्नेले पनि हामी कति कमजोर
भने कति भूराजनीतिक रूपमा ओली सरकार कति सहज ठाउँमा छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। भू राजनीतिक हिसाबले त अब हामी एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न देश भए हुनाले हामीलाई त्यस्तो अप्ठ्यारो चाहिँ होइन, तर हामीले अरूलाई खेल्नको लागि आफैलाई अप्ठ्यारो पार्ने परिस्थिति आफै सिर्जना गर्छौँ कि। अनि त्यो हाम्रो एक चाहिँ problem of our own making भन्छ नि, हामीले आफै सिर्जना गरेका प्रब्लमहरू हुन्।
हुन्छ, अर्को प्रसङ्गतर्फ लागौँ।
हजुर।
यो ट्रम्प सरकारले गैर कानुनी आप्रवासीलाई स्वदेश फर्काउने नीति ल्याएको छ, कतिपयलाई फर्काइसक्यो, कतिपय तयारी अवस्थामा छ। भारतले आफ्ना नागरिकहरूको सम्पत्ति रक्षाको निम्ति आफैले फिर्ता ल्याउने भनेर घोषणा गरेको छ। अब नेपाली पनि 1300 जनालाई फिर्ता ल्याउने व्हाइट हाउसको तथ्याङ्क छ, तर नेपाल सरकारबाट खास कुनै तयारी छैन, चुमचाम छ सरकार।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? आफै पनि अमेरिकामा बसेको पढेको व्यक्ति भएको हुनाले
होइन, अब यस्तो छ, अब नेपाल सरकारले ल्याउने भयो भने त राम्रै हुन्छ होइन, त्यसलाई हामीले सम्पत्तिसहित आउने भए होइन।
उनीहरूको आफ्नो त्यो सम्पत्तिसहित आउने भए
अब त्यो हिसाबमा गऱ्यो भने ओहो हाम्रो सरकार पनि अलिकति हामीप्रति राम्रै धारणा राख्दो रहेछ भन्ने ती फर्किने मान्छेलाई पनि हुन्थ्यो होइन। तर मेरो विचारमा अब त्यो सरकारले गर्छ जस्तो चाहिँ लाग्दैन।
नगर्नुपर्ने के छ खास? एउटा प्लेन चार्टर गरेर हाम्रो सरकारले ल्याउन सक्ने अवस्था त नभएको होइन।
हो
एउटा प्लेन चार्टर गरेर त हामीले ल्याउन सक्छौँ, तर ल्याउन्न किन?
होइन। अब यस्तो छ, अब सरकारलाई पनि के होला भने हामीलाई नसोधिकन गएका होइन, अनि हामीले किन ल्याउने भनेर अलिकति यो परपीडामा रमाउने हाम्रो चाहिँ संस्कृति छ हो।
एउटा जे लुगा लगाएको छ त्यही लुगामा त्यही सरकारले सम्पत्ति जफत गरेर नाङ्गो हात भन्छौँ नि हामी, त्रिभुवन विमानस्थलमा आउनुपर्ने हाम्रो नागरिकको अवस्था भन्दा त उनीहरूले जे जति कमाएका छन् त्यो सहित उनीहरूलाई यहाँ आउने अवस्था बनाइदियो भने त यहाँ कुनै इलम गर्लान्, कुनै उद्यम गर्लान्, कुनै एउटा कन्ट्रिब्युसन गर्लान्, त्यो आफैमा राम्रो हुन्थ्यो नि भने।
त्यही त
जबकि एउटा जुन अवस्थामा जसरी गयो त्यो एउटा नागरिकको अभिभावक त सरकार हो नि, त्यो अभिभावकत्व लिनबाट सधैँ हामी किन चुक्छौँ? यो कसको निम्ति सरकार बनाउँछौँ हामीले?
हो, एक्ज्याक्टली हो। नेपालको सबैभन्दा ठुलो समस्या नि त्यही हो कि हामीले कहिल्यै पनि नेपाली जनताको यहाँको सरकारले अभिभावकत्व लिँदैन। हेर्नुहोस्, पहिला पनि लिएको थिएन, अहिले पनि लिएको छैन। त्यसले गर्दाखेरि त्यो
तपाईँ हाम्रो प्रधानमन्त्रीलाई लन्च डिनर गर्न मन लाग्यो भने हेलिकप्टर चढेर जुनसुकै डाँडामा पुगे पनि हुने।
हो।
तपाईँ र मेरो प्रधानमन्त्रीलाई भ्रमण गर्न मन लाग्यो भने 70-80 जनाको जम्बो टोली बोकेर जुन देश गए पनि हुने, जतिसुकै एयरपोर्टमा आएर गफ ठोके पनि परिणाम चाहिँ उही हात लायो सुन्नेको अवस्था हुने। कसैलाई उपचार गर्नको निम्ति प्लेन चार्टर गरेर विदेश जानुपर्ने, तर यो देशमा रोजगारी नपाएर अथवा विभिन्न बाध्यता र परिस्थितिका कारणले गर्दा तेस्रो देशमा गैर आप्रवासीको रूपमा चाहिँ बाँचिरहेका नेपालीलाई प्लेन चार्टर गरेर ल्याउनु नपर्ने,
त्यही त एक्ज्याक्टली ल्याउनु पर्थ्यो। अहिले यस्तो अवस्थामा चाहिँ सोलिडारिटी देखाउनु पर्थ्यो कि सरकारले, ल ठिक छ त्यहाँबाट चाहिँ त्यसरी पठाउने हो भने होइन, उनीहरूलाई हामीले चाहिँ रेस्क्यु गरेर ल्याउँछौँ, उनीहरूलाई ह्युमिलिएट हुने तरिकाले त्यस्तो कदम नचाल्नु भनेर डिप्लोमेटिक च्यानलबाट अमेरिकन सरकारले गर्ने हो भने अमेरिकालाई पनि अब आफ्नो पैसा खर्च गर्नुभन्दा होइन खर्च गरिदिन्थ्यो, उनीहरूले त्यसलाई स्वागतै गर्थे।
अरू कसैले खर्च गरिदिन्छ भने
अब तर चाहिँ त्यो लेभलको एउटा चाहिँ चिन्तन हुनु पऱ्यो नि त सरकारमा बस्ने मान्छेमा, त्यो लेभलको
भनेको त्यो कुरा हाम्रो गभर्मेन्टको प्रायोरिटीमै छैन।
प्रायोरिटीमा छैन, थिङ्किङमै छैन होइन।
हुन्छ, अब अर्को प्रसङ्गमा जाउँ। अमेरिकी विदेश मन्त्रालयले 3 महिनाका लागि युएसआइडी अन्तर्गतको जुन रकम रोक्का गर्ने भन्यो नि, नेपालमा पनि अब त्यसको प्रभाव पर्ने आकलनहरू भइरहेका छन्। अब जुन अमेरिकी विदेश मन्त्रालय अन्तर्गतको फन्डिङबाट चल्ने नेपालमा आइएनजिओजहरू जति थिए नि, तिनीहरूको भविष्य कस्तो देख्नुहुन्छ अब तपाईँ?
अब यस्तो छ, अब हामी आइएनजिओको भविष्यको त खासै चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने आइएनजिओ चाहिँ अब नामबाटै इन्टरनेसनल अर्गनाइजेसन हुन्, उनीहरू यहाँ बसेर अब त्यो उताबाट आउने फन्डिङको धेरैजसो रिसोर्सेस त्यतै नै फर्किन्थ्यो होइन, एउटा कुरा त्यो भयो। अनि अर्को कुरा 2016मा ट्रम्प इलेक्टेड भएर आइसकेपछि अब यो किसिमको चाहिँ कुरा त्यतिखेर पनि उठ्या हो, इम्प्लिमेन्टेसनमा जान नपाएको मात्रै थियो र यो पटक पनि हुन्छ भन्ने त सबैलाई थाहा थियो। त्यसले गर्दा होइन हामी कहाँ जहिले पनि तयारी हुँदैन कि, अनि त्यसले गर्दाखेरि यो विषयमा सरकारले पहिलादेखि नै तयारी गर्नुपर्थ्यो, यस्तो किसिमको सिचुएसन आउन सक्छ भनेर।
तयारी जिरो।
जस्तै अब यो फेरि तपाईँको अब कहिले रेमिटेन्समा हामी होइन मिडल इस्टमा समस्या भयो भने के कसो गर्ने होला भनेर त्यतिखेर मात्रै सोच्ने, त्यसपछि अमेरिका लगायतका देशहरूले अनुदान रोकिदिने विषय आएपछि अनि हाहाकार गरेर त्यतातिर चिच्याउँदै हिँड्ने, त्यो लेभलको परनिर्भरतावादी चाहिँ सोच छ नि, त्यसबाट अब हामी बाहिर आउनुपर्छ। हेर्नुहोस्, कुनै पनि देश अर्काको देशको अनुदानबाट कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ एउटा आत्मनिर्भर समाजको निर्माण गर्नका लागि त्यतातिर के गर्ने भनेर सोच्ने यो एउटा सुनौलो मौका हो कि। त्यसले गर्दाखेरि यसलाई हामीले समस्याको रूपमा भन्दा पनि एउटा अपर्च्युनिटीको रूपमा सबै ठाउँ एकै ठाउँ बसेर अब कसरी समाधान गर्ने, ल एक खरब समथिङ चाहिँ अब नआउने भन्ने हुन्छ होइन। त्यो अहिलेको यो इम्प्लिमेन्टेसनमा 3 महिनापछिको अब रिभ्यू सकिसकेपछि अब कतिपय प्रोग्राम त अहिले नै अब चल्दैनन् होइन, 3 महिनासम्म त्यो ठप्प नै हुन्छ। तर चाहिँ यसले हामीलाई
अब 3 महिना पछाडि हामीले फेरि ती योजनाहरूलाई फिर्ता ल्याउन कति सफल हौला त? हाम्रो कूटनीति, हाम्रा योजना, हाम्रो नीति मार्फत हाम्रो डिप्लोमेटिक प्रयास कति सफल हुन्छ त?
अब यस्तो छ, हाम्रो डिप्लोमेटिक प्रयास भन्दा पनि जस्तै अब अहिले जुन डज भन्ने नयाँ डिपार्टमेन्ट बनिएको छ इलन मस्क र रामास्वामीको उसमा, अब त्यो डजले कस्तो किसिमको रिपोर्ट प्रिपेयर गर्छ, उनीहरूले कस्ट कटिङ कसरी गर्छन् होइन, अब कस्ट कटिङमा इन्टरनेसनल एसिस्टेन्स जुन चाहिँ आइरहेछ त्यसलाई प्राथमिकतामा कतिको राख्छन्। अब अहिले जुन ट्रम्पको नीति छ डिइआईको, यो डाइभर्सिटी इन्क्लुजन र इक्विटीको जुन कुरा छ त्यसमा चाहिँ कुनै पनि हालतमा हामी सपोर्ट गर्दैनौँ भन्ने उनीहरूको जुन भनाइ छ होइन। इभन हिजो मात्रै जुन प्लेन क्र्यास भयो होइन, त्यसलाई पनि डाइभर्सिटी को कारणले भएको हो होइन, त्यो क्वालिफाइड मान्छे नभएर डाइभर्सिटी हायर त्यहाँ थिए भनेर ट्रम्पले त्यत्तिकै बिना चाहिँ प्रमाणको आधारमा भनिसक्यो होइन। अब त्यसले गर्दाखेरि त्यो डाइभर्सिटी लगायतका विषयमा, इक्विटी लगायतका विषयमा अथवा चाहिँ यो सामाजिक न्यायका विषयमा जुन खर्च गरिने कुराहरू छन् नि, त्यो त्यतातिर खर्च हुने विषयमा उनीहरू निर्मम तरिकाले नै प्रस्तुत हुने हो होइन। अब अरू अरू विषयमा चाहिँ के हुन्छ भने हामीले कस्तो किसिमको डिप्लोमेटिक च्यानलबाट त्यहाँ चाहिँ कुरा राख्छौँ र अब अमेरिकन गभर्मेन्टसित कस्तो किसिमको डिलिङ हुन्छ त्यसमा भर पर्छ। अब 3 महिनापछि अब त्यहाँ त्यो डजको रिपोर्ट चाहिँ के आउँछ अब त्यो नआइकन चाहिँ भन्न सकिन्न। त्यही भएर अहिलेदेखि नै मैले त यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ होइन। हामीले चाहिँ सेल्फ रिलायन्ट एउटा चाहिँ कन्ट्री कसरी निर्माण गर्ने भनेर त्यो विषयमा छलफल चलाउनुपर्छ, हामीले गर्न सक्छौँ है भन्ने त्यो पनि मेसेज हामीले दिन सक्नु पऱ्यो नि त।
भनेको यो अहिले हाम्रो स्वावलम्बी आत्मनिर्भर अर्थतन्त्र कसरी बनाउने, न्यायिक समृद्धि कसरी हासिल गर्ने भन्ने यो सुवर्ण अवसर हो भन्ने तपाईँको मूल्याङ्कन छ।
हो, एक्ज्याक्टली यसलाई त्यसरी नै लिनुपर्छ कि, किनभने कहिलेकाहीँ के हुन्छ भने एकदम ठुलो च्यालेन्ज आयो भने त्यो च्यालेन्जलाई हामीले मिट गर्न सक्यौँ होइन, त्यसलाई चाहिँ अवसरको रूपमा हामीले चाहिँ हेर्न सक्यौँ र त्यसबाट स्ट्राटेजी बनायौँ भने अगाडि बढ्ने चाहिँ मुख्य पाटो त्यो हो कि। त्यसले गर्दाखेरि यसलाई हामीले त्यति धेरै ठुलो समस्या भन्दा पनि नि
यसलाई निगाहको रूपमा, यसलाई चाहिँ तपाईँको हामी साह्रै दुखीको रूपमा।
दुखी दरिद्र होइन त्यो रूपमा हामी चाहिँ छौँ भने त्यो हेर्ने होइन कि, यसलाई अपर्च्युनिटीको रूपमा हेर्ने, अब यसबाट हामी अगाडि यसरी बढ्ने हो भनेर पेपर ल्याउने नि।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो। थप श्रृङ्खलामा थप विषयमा हामी संवाद गर्नेछौँ। आजको निम्ति म धन्यवाद व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।